गणेश नेपालीले आत्मदाह गरे, सरकार हेरे बालेनको छ, जम्मै जिम्मेवारी बालेनले लिनुपर्छ भन्ने अहिले पुरै विपक्षीहरूको सबैभन्दा ठुलो डिमान्ड छ, होइन? बालेनमाथि आरोप छ। त्यसो भए सेम टु सेम जब जेन्जीको आन्दोलन भयो, यत्रो बालबालिका मरे, त्यतिखेर त पदमा को थिए? केपी ओली शर्मा त थिए नि। सो केपी ओली शर्मा त्यसो भए दोषी हो कि होइन? किन म चाहिँ दोषी होइन, सरकारले कसरी लिने भन्ने कुरा छ नि, यो चाहिँ गलत भएन र? जब यदि बालेन दोषी हो भने त्यो मान्छे पनि त दोषी हो। त्यतिखेर कहाँ थिए यी चम्चाहरू? यसलाई नै भन्छन् साथी हो, आफ्नो कपालको जुम्रा नहेर्ने, अरूको कपालमा हेर्न तेरो कपालमा लेखा छ भन्ने भनेको यही। ओहो, खत्रै भएछ त है नयाँ रोड, माछा बजार नै बनाएको छ। यही चाहेको होइन नेपालीले? एक दिन महानगरको प्रहरी नआउँदाखेरि माछा बजार नै भएछ त न्यु रोड। यस्तै हो साथी हो, यस्तै हो। नेपाल चाहिँ युरोप जस्तो चाहिने, तर नियम कानुन नमान्ने नेपालीको बानी नै यस्तै हो कि यति छिटो जानेवाला छैन।
तपाईको गल्ती होस् या नहोस्, ट्राफिक प्रहरीले या महानगर प्रहरीले तपाईलाई 1000 को चिट काट्यो भने के साथी तपाईले आफ्नो जिउमा पेट्रोल छर्केर आत्मदाह गर्नुहुन्छ? आगो लाउन सक्नुहुन्छ तपाईले आफैलाई? तपाईलाई के लाग्छ साथी हो, कुनै व्यक्तिले 1000 चिटकै कारणले आत्मदाह गर्न सक्छन् र यसको पछाडि सबभन्दा ठुलो कसको हात छ? राज्यको हात छ, स्थानीय तहको हात छ, ट्राफिक प्रहरी या महानगर प्रहरीको हात छ, या त गणेश नेपालीको त्यो गलत डिसिजन जसले गर्दा आफैले आफैलाई आगो लगाएर आत्मदाह गरे? के लाग्छ तपाईलाई?
हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको।
आफ्नै देशमा गरी खानुपर्छ, किन विदेश गएको भनेर हामीलाई गाली गर्छौँ नि। हो, यसकै रिजनले हो कि विदेश आएको। विदेश आउने भनेको रहर होइन, बाध्यता हो। गरी खान दिनु पर्यो नि त। न त सरकारले गरी खान दिन्छन्, न त त्यहाँका सिस्टमले गरी खान दिन्छन्, के पनि छैन जुन रिजनले गरी खान सक्छौँ कि हामी त्यहाँ, त्यही भएर विदेश आउँछन्। यो सबैको रहर होइन, बाध्यता पनि हुन्छ। देख्यौ नि त के भयो नि, होइन? भयो, जसले गुमायो गुमायो, जसको बुवा गयो, जसको छोरा गयो, जसको पति गयो, त्यो गयो। बाँकी सबैले हार्दिक श्रद्धाञ्जली मात्रै गर्छन्, बाँकी केही गर्दैनन्। र एक दुई दिनमा देशले पनि बिर्सिन्छन्, जनताले पनि बिर्सिन्छन्।
मलाई यही लोकेसनमा छोड है, लोकेसनभन्दा अगाडि किन गएको, ठ्याक्कै लोकेसनमा आऊ, मैले जुन लोकेसनमा भनेको छु त्यहीँनिर आऊ भनेको हुन्छन्। कसले? कस्टमरले। र स्पेसली पठाउ गर्नेहरूलाई, इनड्राइभ गर्नेहरूलाई, जति पनि राइडरहरू छन् तिनीहरूको क्लाइन्टले के भन्छ भन्दाखेरि मैले जुन लोकेसन हालेको छु नि त्यही लोकेसनमा आऊ है, त्यहाँभन्दा 100 मिटर पनि अगाडि गयो भने, 10 मिटर पनि अगाडि गयो भने किन अगाडि गएको भन्ने कुरा हुन्छ। होइन, रिटर्न आऊ, मलाई त्यो लोकेसनमै पिक गर भन्ने हुन्छ, मलाई त्यही लोकेसनमा छोड भन्ने कुरा हुन्छ। र त्यसपछि जब त्यही लोकेसनमा छोडिन्छ, त्यही लोकेसनमा पिक गर्न गइन्छ, त्यसपछि आउँछ महानगर प्रहरी, त्यसपछि आउँछ ट्राफिक प्रहरी है। र तिनीहरूले के गर्छन्, 2 दिन 3 दिनसम्मको जुन कमाएको हुन्छ नि, मेहनत गरेको त्यो पैसालाई चिटमा परिणत गरिदिन्छन्। र त्यसपछि ठुला ठुला समाचार आउँछन्, पत्र पत्रिकामा छापिन्छ, महानगर प्रहरीले होइन उपत्यकामा मात्रै ट्राफिक प्रहरीले 1 करोड जरिवाना कलेक्सन गरेको छ, 1.5 करोड जरिवाना कलेक्सन गरेको छ, देशलाई कत्रो ठुलो राहत भयो, 1-1 करोड 1.5-1.5 करोड। तर एकचोटि सरकारदेखि ट्राफिक प्रहरीदेखि महानगर प्रहरीले त्यो चिट काट्दै गर्दा एकचोटि सोध्छन् त तिनीहरूले, एकचोटि सोच्नु पर्ने हो नि कि ती व्यक्तिहरूलाई जसको चिट काटेको छ कि त्यसलाई ती सेवाहरू सबै उपलब्ध गरिदिएको छ नि त, प्रोपर छ त, ल यहाँ रोक्न पाइन्छ, यहाँ रोक्न पाइँदैन, कसले बुझ्ने के? र ती भएर यस्तै घटनाहरूबाट मजबुर भएर आज त्यो हुन्छ नि आत्महत्या गर्ने कोसिस गर्ने, आफ्नै जिउमा आगो लगाउने ट्रेन्डिङ छ नि त अहिले न्युज हो। यही चिजहरूबाट पीडित व्यक्तिहरू हुन् र सरकारले यो चिजहरू सोच्नै पर्ने हुन्छ क्या।
75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन।
5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्।
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला।
आफ्नै देशमा गरी खानुपर्छ, किन विदेश गएको भनेर हामीलाई गाली गर्छौँ नि। हो, यसकै रिजनले हो कि विदेश आएको। विदेश आउने भनेको रहर होइन, बाध्यता हो। गरी खान दिनु पर्यो नि त। न त सरकारले गरी खान दिन्छन्, न त त्यहाँका सिस्टमले गरी खान दिन्छन्, के पनि छैन जुन रिजनले गरी खान सक्छौँ कि हामी त्यहाँ, त्यही भएर विदेश आउँछन्। यो सबैको रहर होइन, बाध्यता पनि हुन्छ। देख्यौ नि त के भयो नि होइन, भयो। जसले गुमायो गुमायो, जसको बुवा गयो, जसको छोरा गयो, जसको पति गयो, त्यो गयो। बाँकी सबैले हार्दिक श्रद्धाञ्जली मात्रै गर्छन्, बाँकी केही गर्दैनन्। र एक दुई दिनमा देशले पनि बिर्सिन्छन्, जनताले पनि बिर्सिन्छन्।
के प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्।
आज यत्रा यत्रा मुख बनाएर चिच्याउँदै रामकुमारी झाँक्रीले उद्योग मन्त्रीलाई सोधेछन्, मन्त्रीज्यू कहिलेदेखि कपडा उद्योग सञ्चालन हुँदैछ, रबर उद्योग कहिले सञ्चालन हुँदैछ? तर झाँक्रीजी लाज लाग्दैन? लाज पचाइसक्या हो? तपाईहरूले नै बन्द गर्ने अनि तपाईहरूले नै सोध्ने, लाज छ कि नै? शरम गर्नुहोस् क्या थोरै भने।
माथिल्लो रोकेको थियो। के अनि भने नमान्ने, भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के गरे होला यार,
के भन्नुभयो?
एकदमै नराम्रो बाटो रोज्यो यार भाइ तिमीले यार।
मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
के गरे होला यार,
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
एकदमै नराम्रो बाटो रोज्यो यार भाइ तिमीले यार।
माला लगाइदिने? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु। यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ? किन फालेको मेरो मोबाइल? फुट्दैन हो।
आफ्नै देशमा गरी खानुपर्छ, किन विदेश गएको भनेर हामीलाई गाली गर्छौँ नि। हो, यसकै रिजनले हो कि विदेश आएको। विदेश आउने भनेको रहर होइन, बाध्यता हो। गरी खान दिनु पर्यो नि त। न त सरकारले गरी खान दिन्छन्, न त त्यहाँका सिस्टमले गरी खान दिन्छन्, के पनि छैन जुन रिजनले गरी खान सक्छौँ कि हामी त्यहाँ, त्यही भएर विदेश आउँछन्। यो सबैको रहर होइन, बाध्यता पनि हुन्छ। देख्यौ नि त के भयो नि होइन, भयो। जसले गुमायो गुमायो, जसको बुवा गयो, जसको छोरा गयो, जसको पति गयो, त्यो गयो। बाँकी सबैले हार्दिक श्रद्धाञ्जली मात्रै गर्छन्, बाँकी केही गर्दैनन्। र एक दुई दिनमा देशले पनि बिर्सिन्छन्, जनताले पनि बिर्सिन्छन्। नेपालमा त तपाईँहरूले थुप्रै घट्टहरू हेर्नुभएको होला होइन, पहाडतिर हुन्छ। म तपाईँलाई युरोपको, म अहिले फिनल्यान्डमा छु र फिनल्यान्डको हेलसिन्की भन्ने सिटीमा एउटा यो घुम्ने ठाउँ छ, त्यहाँ आज मैले घट्ट देखेँ है। यहाँ हेर्नुहोस्, यहाँदेखि पानी जान्छ होइन, यहाँदेखि पानी जान्छ, त्यो घट्ट जस्तो त्यहाँ घर बनाएको छ है। र यो पानीले तल त्यो व्हिल जस्तो हालेको छ, त्यसलाई प्रेसर गर्छ र एक्ज्याक्टली हाम्रो नेपालमा जुन कन्सेप्ट छ नि, एक्ज्याक्टली सेम कन्सेप्ट छ। र त्यहाँ बोर्डमा पनि तिनीहरूले ती इन्फर्मेसन हालेको छन्, वाटर मिल भनेर हालेको छ क्या, पानीबाट चल्ने मिल भनेर हालेको छ। सो अब भन्नुहोस्, यो यिनीहरूले हाम्रो कपी गरेका हुन् कि हामीहरूले यिनीहरूको कपी गरेको हौँ? किनकि यो भनेको I think हाम्रो कपी यिनीहरूले गर्यो कि, कस्तो लाग्यो तपाईँलाई?